अध्यक्ष महोदय, हाम्रो स्थानीय गाउँपालिका को बृहत हतुवागढी महोत्सव 2081 मनाउने क्रममा बुङ्वाखाको 20औँ वार्षिक उत्सवको पावन अवसरमा स्वर्गीय तिलक राई, आत्मीय स्वर्गीय तिलक राईको स्मृति कार्यक्रम र साथै बुङ्वाखा साहित्य महोत्सवको यो समुद्घाटन सत्रमा सर्वप्रथम मलाई बुङ्वाखा सम्मानद्वारा सम्मानित गर्नुभएकोमा यो पत्रिकालाई यो तहसम्म ल्याइपुर्याउनु हुने सम्पादक र यो पत्रिकासँग सम्बद्ध संरक्षक, आदरणीय संरक्षकज्यू लगायत अरू सम्पूर्ण व्यक्तित्वहरू प्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले म यथार्थमा भन्नुपर्दा अलि असहज पनि महसुस गरिरहेको छु कि यो सम्मानबाट सम्मानित हुने त्यस्तो व्यक्तित्व त म थिइनँ होला। यद्यपि सानो ठाउँ भएर हो कि त्यस्तै पिछडिएको ठाउँ अन्तर्गतको नराम्रो मध्ये पनि राम्रो भन्ने हुन्छ नि, सामान्यदेखि त्यसमा अलिकति राम्रो भन्ने हुन्छ, त्यही अन्तर्गत मलाई ठिकठाक परेको हो कि मलाई यो सम्मान दक्षिण क्षेत्रको शैक्षिक क्षेत्रमा विशेष योगदान पुर्याएको हुनाले सम्मान गरिएको भन्ने मलाई सुसूचित गराइएको थियो। र यो हदैसम्म मेरो लागि सरप्राइजिङ, एकदम आकस्मिक यस्तो चाहिँ एउटा मैले लिनु पर्यो। यहाँ निकै ठुलो एउटा धनराशि सहितको मलाई सम्मान पत्र यत्रो प्राज्ञ विद्वान ज्यूहरूको समुपस्थितिमा मैले पाइरहँदाखेरि कता कता यो मेरो लागि खुसीको कुरा एउटा छँदैछ, तैपनि असहज, तैपनि चाहिँ एउटा मैले अब जिम्मेवारी आगामी युगमा कतै त्यो अनुसारको के गर्न सक्छु त भन्ने आफूलाई पनि त्यहाँ यहाँनिर सोधिरहेको छु अन्तर्हृदयबाट। मैले अघि नै भने कि मैले त्यस्तो दक्षिण क्षेत्रमा, भोजपुर जिल्लाको दक्षिण क्षेत्रमा खासै त्यस्तो महत्त्वपूर्ण शैक्षिक योगदान दिएको छुइनँ। म एउटा सानो परिवेशमा, सानो तिनो काममा झिना मसिना सायद त्यो आवश्यक जरुरी चाहिँ होला, त्यो इम्पोर्टेन्ट होइन तर अर्जेन्ट चाहिँ हुनसक्छ। त्यस्तो कामतिर झुलिराख्ने, मेरो समय बितिराख्ने र ती रमिराख्ने स्वभावको मान्छे। म एकवटा उदाहरण दिन्छु यहाँहरूलाई। सगरमाथा माविको इतिहास अत्यन्तै एउटा नाजुक, यो सुरुवाती कालमा न भौतिक साधन छ, न आर्थिक सम्पन्नता छ, न जनसहभागिता छ, न विद्यार्थीले धेरै छ, न त्यो अभिभावकहरूको त्यो चेतना छ।
जस्तो लाग्छ। त्यो परिवेशमा भौतिक पूर्वाधार एउटा अभियानहरू छेडिरहँदाखेरि म एक शनिबार स्मरण गरिरहेछु कि एक शनिबार छात्र केटाहरूको निमित्त युरिनल पिसाबखाना बनाउने एउटा समय मिलाए र थोत्रे पाताको उसलाई चाहिँ पार्टिसन गर्ने रूपमा प्रयोग गरेर तल भुइँमा ढुङ्गाको गिर्खाहरू म आफै मिलाइरहेको थिएँ। म त्यतिखेर प्रधान अध्यापक थिएँ र मेरो नजिकको भेनाजु शनिबार बजारमा अलिअलि लगाइ पनि हाल्नुभएको रहेछ। उहाँले आफ्नो छोरा मेरो नजिकको भान्जोलाई कक्षा 8 को प्रमाणपत्र पढेको चाहिँ होइन, कक्षा 8 को प्रमाणपत्र यसो साराले दिइहाल्छ कि भनेर आउनुभयो। भेट भयो त्यो पिसाबखाना बनाउने स्थलमा। भेनाजु सालोको अभिवादन भयो। उहाँ भन्दै हुनुहुन्थ्यो मलाई, हेडमास्टर भएर यस्तै काम गर्नु पर्दो रहेछ थाहा भयो भनेर। मेरो स्वाभिमानले भन्यो, तपाईँ मेरो भेनाजु त हो, तर कति हदै तलको हुनुहुँदो रहेछ, तपाईँले त यति दुःख गर्नुहुँदो रहेछ भनेर पो भन्नुपर्ने, तर हेपाइतीको कुरा गर्नुभयो मनमा लाग्यो, तैपनि आफ्नो यो एउटा then हो। र दोस्रो चाहिँ म भन्छु कि विद्यालयको सानो परिसरलाई अलिक ठुलो बनाउनु, पढ्नु मात्रै त्यो कुरा होइन, शारीरिक विकासको निमित्त विद्यालयमा खेलकुद क्रियाकलापहरू गर्नुपर्दो रहेछ। त्यसको निमित्त भौतिक वातावरण तयार गर्नुपर्छ। त्यसो भएको हुनाले त्यसको निमित्त एउटा डाँडा खार्ने अभियान सुरु गरियो। सुरुमा अब हाम्रो परम्परागत विधि लगाएर जोत्न लगाइयो गोरुबाट, ताकि माथिको अग्रभाग सानो भागलाई चाहिँ हलोले चाहिँ गरिसकेपछि त्यसलाई बोकेर लानुको निमित्त हुन्छ भनेर त्यो आम श्रमदानबाट सोचका साथ त्यो गरिएको थियो। कतिपयले भन्दो रहेछ परबाट ईश्वरमान राई बौलाउन थाल्यो, मलाई सुनाए, ल तिमीलाई त अब यस्तो भनेर। अनि ठिकै होला, किनभने उहाँहरूको अनुमान एउटा पढाउनु पर्ने त्यो वातावरणमा चाहिँ नै सिर्जना गर्नुपर्ने, तर हेडमास्टर त्यो परिसरसँग जोडिएको खुला ठाउँलाई अग्लो डाँडोमा हलो जोताउँछ भने ऊ त पागल नभए के हुन सक्छ? त्यो अनुमान हुनु पनि स्वाभाविक थियो। र एकजनाले लेख्नु भएछ, त्यो सुनिसकेपछि मैले देख्न पाएँ एउटा लेख, कुनै नयाँ सिर्जनामा लागेको मान्छे साधारणको नजरमा पागल जस्तो रहेछ। त्यो घोडेटारको संस्मरणमा एकजना एउटा जिम्मेवार व्यक्तित्वले लेख्नुभएको एउटा रचना अथवा संस्मरण पनि देख्न पाएँ। थोरै मलाई सन्तोष पनि भयो। पछिल्लोमा प्राङ्गण खेल मैदान बनाउने सवालहरूमा हदैसम्म विद्यार्थी सम्पूर्णलाई परिचालन गरियो। यतिसम्म परिचालन गरियो कि शैक्षिक सत्र सुरुदेखि अन्तसम्म परीक्षा बाहेक सबै दिनमा 10 बजे घन्टी लागिसकेपछि प्रार्थना पछाडि फर्स्ट पिरियडदेखि लास्ट पिरियडसम्म कक्षाघर विद्यार्थी श्रमदानको निमित्त परिचालन गरियो। ढुङ्गा माटो गैँती झ्याम्पसले खनिसकेपछि मोराको भारमा निश्चित दूरीमा लगाएर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने। यति धेरै पेलियो विद्यार्थीहरूलाई, तर त्यस्तो विरोध त आएन। म यस्तो खाले भइगएँ कि विद्यार्थी फर्स्ट सेकेन्ड थर्ड नियमित कस्तो, त्योभन्दा पनि कुन विद्यार्थीले दह्रो चाहिँ झ्याम्पल चलायो, कुन कुन विद्यार्थीले माटो धेरै भारमा बोकेर ठाउँमा चाहिँ पुर्यायो, यो कुरो याद पो हुन थालेछ। मैले शैक्षिक पाटोलाई को फर्स्ट सेकेन्ड थर्ड भयो, को कक्षा विषयमा चाहिँ राम्रो दखल पुऱ्यायो भन्ने भन्दा पनि को दह्रो चाहिँ गैँती चाहिँ चलायो, कोदालीले चाहिँ माटो गर्यो, बेल्चाले चाहिँ माटो चाहिँ फाल्यो, कसले धेरै माटो चाहिँ अब बोकेर ठाउँमा पुऱ्यायो, यो मेरो दिमागभरि चल्दो रहेछ। यो मैले झुटो बोलेको होइन। यो गाउँपालिकाका आत्मीय अध्यक्षज्यू हुनुहुन्छ, जो आज यहाँ मञ्चमा आसीन हुनुहुन्छ, मैले यस्तै गरेको छु। उहाँहरू सम्पूर्ण स्टाफ, उहाँ एक जमानाको शिक्षक पनि हो, मेरो सहकर्मी साथी पनि हो, हाम्रो गाउँपालिका अध्यक्षज्यू हो र उहाँ एक विङको इन्चार्ज पनि हो। उहाँ साँच्ची हुनुहुन्छ कि वास्तवमा चाहिँ महिनौ वर्षौँ दिन त्यस्तो खालको एउटा उहरू चाहिँ रहे भयो। र यसरी के भन्दाखेरि शैक्षिक पाटो भन्नाले त भौतिक मात्रै होइन, त्यो पनि थोरै आंशिक चाहिँ टेवा भरोसा तुरन्त पूर्वाधार तयार गर्ने त्यो हुनसक्छ। त त्यसको मतलब फेरि यो पनि होइन कि वास्तवमा मैले चाहिँ पढाइले कुनै व्यवस्था गरेर खालि चाहिँ के भन्दाखेरि पूर्वाधार बनाउने एउटा नाममा विद्यार्थीहरूले परिचालन गरेर शारीरिक चाहिँ दुःख यातना दिएको मात्रै होइन, पढाइमा थोरै मलाई ख्याल रहन्थ्यो। त्यसै कारणले जति दैनिक शिक्षक मित्रहरू उपस्थित हुनुहुन्थ्यो, कतिपय त अनुपस्थित पनि हुने, पर्मानेन्ट रुटिन स्थायी रुटिन गरिरहँदाखेरि बिचमा ग्यापहरू पनि हुन्थे, त्यसले चाहिँ एकले अर्कालाई डिस्टर्ब हुने आदि भएको हुनाले जति दैनिक विद्यालयमा विद्यार्थीहरू जुन उपस्थित हुन्छन्, शिक्षकहरू उपस्थित हुनुहुन्छ, त्यो आधारद्वारा डेली रुटिन तयार गर्ने, जसले गर्दाखेरि बिचमा ग्याप हुन नसकोस्, श्रमदान परिचालनमा पनि त्यो डिस्टर्ब चाहिँ नहोस्, पढिराखेको क्लासलाई पनि विद्यार्थी बाहिर पुगेर यत्रतत्र चाहिँ गरेर नहोस् भन्नको खातिर त्यो ख्याल गरेर त्यस्तो एउटा डेली रुटिन बनाउने अभ्यास पनि मैले सुरु गरेँ। र लाग्छ मलाई आज त त्यो अभ्यास छ। त्यसलाई कति प्रभावकारी ढङ्गले चाहिँ कार्यान्वयन भइरहेको छ आफ्नो ठाउँमा छ, तर पनि त्यसको अनुकरण अहिले पनि गरिराखेको छ। र त्यस्तै हामीले सगरमाथा माविलाई यो भोजपुर जिल्लाको परिवेशमा अरू छिमेकी विद्यालय सदरमुकाम लगायत अरू छिमेकी विद्यालयसँग कम्पेयर कन्ट्रास्ट गर्ने एउटा हेक्का पनि राखिएको थियो कि अरूभन्दा यो भोजपुर जिल्लाको सबभन्दा बढी विद्यार्थी कहाँ छ, सबभन्दा बढी शिक्षक दरबन्दी कायम गरेको कहाँ छ, र एसएलसी कक्षा 8मा तुलनात्मक कसको बढी उत्तीर्ण भइरहेको छ, यस्तोलाई पनि केही हदसम्म ख्याल गर्ने प्रयत्न गरिएको थियो। र यिनै कुराहरू मात्रै मैले स्कुलको निमित्त गरेँ। तर एउटा कुरो केही कुराहरूमा सगरमाथा मावि त्यस बेला लाग्छ अहिले पनि त्यही कुरा गणनामा आउँछ, काउन्टमा आउँछ। 20औँ वर्षसम्म भोजपुर जिल्लाको सदरमुकाम विद्योदयभन्दा हाम्रो विद्यालयमा विद्यार्थी बढी थिए, शिक्षक दरबन्दी पनि बढी थियो। स्वाभाविक रूपले क्वालिटी नभए पनि क्वान्टिटीमा चाहिँ एसएलसी परीक्षामा अलिक विद्यार्थी बढी सङ्ख्यामा चाहिँ उत्तीर्ण हुन्थे। एउटा शैक्षिक वातावरण तयार गर्नको निमित्त यो विद्यालय सगरमाथा मावि जुन सगरमाथा माथि म सधैँ भन्ने गर्छु सगर्वताका साथ कि यो हतुवागढी ऐतिहासिक पुरातात्विकले महत्त्व, सामरिक हिसाबले पनि महत्त्व भएको ठाउँको काखमा रहेको एउटा सानो बजार, सुन्दर बजार भन्छु तर त्यस्तो सुन्दर त छैन, सुन्दर बजारको 40% भूगोल हाम्रो सगरमाथा माथिको परिसरले ओगटेको छ। र यो पनि म भन्ने गर्छु, गरेको छु कि सगरमाथा माथिको परिसर दुईवटा खेल मैदान सहितको जुन परिसर छ, यो परिसरलाई क्यामेराले कैद गर्दा इमेज निहुरिरहँदाखेरि यदि छुटाउने हो भनेदेखि यो ऐतिहासिक हतुवागढीको काखमा रहेको सुन्दर बजारको दृश्य अधुरो हुन्छ, अपुरो, यो अपुरो रहन्छ। भन्ने मतलब यो खालको चाहिँ एउटा र सगरमाथा माथिलाई शैक्षिक वातावरण तयार गर्नको निमित्त 4 दशक अगाडि 41 सालमा हामीले पुस्तकालय स्थापना गर्यौँ। त्यो पुस्तकालय नामको मात्रै होइन, म यो जिल्लाको विद्यालयहरूको अरू छिमेकी विद्यालयको कम्पेयर गरेर चाहिँ हिजो हेरेको छु कि अरू विद्यालय पनि हाम्रो विद्यालय जस्तै पुस्तकालय स्थापना त गर्नुभएको रहेछ। एउटा तल दराजमा थोत्रे थात्रे लगायत अब यसो यता पुस्तकहरू राखेर बन्द गरेर न पुस्तकालय ग्रन्थपालको व्यवस्था छ न त त्यस्तो होइन। हाम्रो 41 सालमा पुस्तकालय स्थापना हुँदाखेरि सिनियर लाइब्रेरी, लाइब्रेरियन, असिस्टेन्ट लाइब्रेरियन भन्ने 3जना विद्यालयको आफ्नो स्रोतबाट होस् कि नहोस्, विद्यालयको आफ्नो स्रोतबाट न्यूनतम तलब सुविधा चाहिँ हुने गरी हामीले चाहिँ व्यवस्था गरेका थियौँ र अहिलेसम्म पनि हाम्रो पुस्तकालय छ। र थप केही एउटा अरू अध्ययन सामग्रीहरू पनि चाहिँ निरन्तर व्यवस्था भइराखेको छ। तर पुस्तकालय छ कि छैन, लाइब्रेरीहरूले, ग्रन्थपालहरूले पाठक समक्ष पाठ्य सामग्रीहरू सहज रूपले दिन सक्नुभएको छ कि छैन र त्यो पुस्तकालयबाट अध्ययन गरेर विद्यार्थी लगायत शिक्षक, अभिभावक, कर्मचारी, बाह्य पाठकहरूलाई कति लाभान्वित गरेको छ त्यो धेरै पाठकहरू तैपनि हामीले यसरी 4 दशक अगाडि एउटा शैक्षिक वातावरण तयार गर्नको निमित्त आफ्नो फुर्सदको समयमा, लिजर टाइममा अथवा मध्यान्तर इन्टरभलमा केही केही ज्ञानको अतिरिक्त कुराहरूले पनि सिकुन् भन्नको निमित्त यस्तो एउटा प्रयत्न गरिएको थियो। र यस्तै चाहिँ सानातिना एउटा उमा मैले 4 दशक समय बिताएको। 4 दशक भइरहँदाखेरि 31 वर्ष चाहिँ प्रधान अध्यापक भएर एउटा सेवा गर्ने अवसर पाएको रहेछु। यो 31 वर्ष भनेको त धेरै लामो, एक दशक भनेको कुरो, एक दशकभित्र कति राजनैतिक अन्य कुराहरू उलटपुलट हुन सक्छ, तर के भन्दाखेरि 31 वर्ष प्रधान अध्यापक भएर काम गर्दाखेरि त्यस्तो खासै केही गरिएन। मैले आफ्नो सेल्फ इभ्यालुएसन, आफ्नो मूल्याङ्कन गर्दाखेरि त्यस्तो लागिरहेको छ। र थोरै अब आफ्नै क्षेत्रको विकासको निमित्त, आफ्नै क्षेत्रको विकास कसले गरिदिने, अरूको चाहिँ आश मात्रै गरेर त नहुँदो रहेछ। त्यसो भएको हुनाले आफ्नो चाहिँ आफै गर्नुपर्छ भन्ने हिसाबले यो थुप्रै हाम्रो स्थानीय समाजसेवी, विकासप्रेमी, गाउँपालिकाको अध्यक्षज्यू लगायत म शिक्षक भएर पनि शिक्षक मात्रै गरेर नहुने रहेछ, हामीले विकासको निमित्त बाहिर काम पनि के गर्नुपर्दो रहेछ भन्ने हिसाबले सल्लाहका साथ, सोचका साथ सहमति गरेर उहाँले अगाडि पनि बढाइदिनु। यातायातको कुरा, अन्य विभिन्न कुराहरू यस्तो चाहिँ यो पनि थोर बहुत मेरो आफ्नो पनि नैतिक र एउटा सहभागिता थियो। अब यिनी कुराहरूलाई आधार मानेर एक बुङ्वाखाले, बुङ्वाखाका पदाधिकारीज्यूहरूले सानो कुरालाई उच्च मूल्याङ्कन गरी मलाई सम्मानित गर्नुभएको भए म उहाँहरूप्रति हार्दिक धन्यवाद दिँदै कृतज्ञतासहित यो सम्मान स्वीकार गरेको छु। म यस सम्बन्धमा यति भनेँ र अब तिलक राई सम्बन्धमा म थोरै गर्न चाहन्छु। तिलक राई यस सगरमाथा माविको सुरुवातीको हाम्रो विद्यार्थी हो र उहाँ हाम्रो विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गर्ने अग्रपङ्क्तिको पहिलो मध्ये उहाँ पनि पर्नुहुन्छ र उहाँ एउटा वैदेशिक रोजगारको क्रममा हङकङमा रहेर धेरै वर्षसम्म चाहिँ काम गरिराख्नु भएको थियो। टाढो रहेर पनि प्रवासी एउटा आफ्नो जीवनमा पनि आफ्नो भूमिको, आफ्नो चाहिँ समाज समुदायको, आफ्नो जाति उत्थानको निमित्त र सामाजिक पाटोमा पनि उहाँ त्यतिकै चाहिँ सम्झना गर्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले बुङ्वाखा विशेष गरेर बान्तावा भाषा विकासको निमित्त उहाँ बान्तावा भाषामा पनि निकै दखल पुर्याउनु हुँदो रहेछ र उहाँले बान्तावा भाषाका शब्दार्थहरू सधैँ चाहिँ कोम्पीको नियमित अङ्कमा हामी देख्ने गर्छौँ र अन्य कुराहरू पनि चाहिँ आफ्नो जिम्मेवारी गर्दा गर्दै उहाँको दुःखद निधन भयो। उहाँ सामाजिक पाटो र एउटा कोम्पीको निमित्त पनि चासो राख्नुहुन्छ। हाम्रो हतुवागढी गाउँपालिका हाम्रा जनप्रतिनिधिज्यूहरू, विशेष गरेर चाहिँ गाउँपालिका अध्यक्षज्यू तपाईँको इनिसिएसन एउटा पहल कदमीमा केही वर्ष अगाडि हतुवागढी सार्वजनिक पुस्तकालय मेरो नाम पनि गाँसिदिनु, फेरि त्यहाँ वडा 18 पारिदिनु भएको र ईश्वरमान राई अध्ययन प्रतिष्ठान पनि जोडिदिनु भयो। र यो एउटा पुस्तकालय, सार्वजनिक पुस्तकालयको स्थायित्वको निमित्त आफ्नो सेवा पुर्याउने पवित्र उद्देश्यले त्यो पुस्तकालयको समुद्घाटनको क्षणमा उहाँले चाहिँ खबर पठाउनु भएको थियो हङकङबाट कि पुस्तकालयको स्थायित्व र सहयोगको निमित्त 1 लाख रुपियाँ प्रदान। त्यो सुन्न त खुसी लाग्यो वास्तवमा। त्यो पुस्तकालयमा उहाँ दोस्रो हुनुहुन्छ सबभन्दा बढी दिने। त्यसमा अहिले त्यो पुस्तकालयको व्यवस्थापन समितिको अध्यक्ष, जसले त्यो पुस्तकालय स्थापनाको निमित्त गाउँपालिकालाई हचकचाउनुभयो, होइन, उत्साह दिनुभयो, उसो गर्नुभयो र विशेष मेरो नाम पनि जोडिदिने उहाँ नै हुनुभयो र उहाँले आफ्नो बुवा आमाको नाम 4 लाख रुपियाँ फिक्स डिपोजिटको चाहिँ तर्जुमा चाहिँ गर्नुभएको छ। र यसरी चाहिँ गर्दाखेरि यो पुस्तकालय सम्बन्धमा थोरै चाहिँ गरेँ। र यसरी हाम्रो तिलक वालाङ, उहाँ मेरो उमेरले त दाइ हुनुहुँदो रहेछ। यहाँ भर्खरै चाहिँ म त गाउँपालिका अध्यक्षले चाहिँ 11 साल, म 12 साल, तर मैले पनि पढाएको विद्यार्थी। अनि त्यो साइनोले त अब दाइ भाइ हुनु पऱ्यो, तर उहाँले दाइ हुनुहुँदो रहेछ। त्यो अब तिलक वालाङ हाम्रो सानो हुनुहुन्न। आज उहाँको स्मृतिमा यहाँनिर चाहिँ एउटा कार्यक्रम गाँसिएको छ। उहाँको तस्बिरमा हामीले फुलमाला अर्पण गऱ्यौँ र उहाँको चिर शान्तिको निमित्त प्रार्थना पनि चाहिँ गऱ्यौँ र उहाँको परिवारजनहरू यो धेरै हुनुहुँदो रहेछ, त्यो पनि देख्न पाइयो। र परिवारजनहरूलाई पनि अब आफ्नो परिवार सदस्य नभए तापनि मलाई लाग्छ उहाँले अर्थ उपार्जन गर्नुभएको दिने कुरा टेवा भरोसा पक्कै पनि पुग्ने होला। यहाँ तपाईँहरू आफ्नो दाइ, आफ्नो भाइ, छोरा, उहाँको परिकल्पना, उहाँको सोचाइलाई साकार रूप दिनुको निमित्त तपाईँहरूको पनि हैसियत अनुसारको बीज मन पुग्न सकोस्, त्यो पनि म कामना गर्न चाहिँ चाहन्छु। र अन्तमा हाम्रो बुङ्वाखा फ्लावरिङ गार्डन फुलबारी भनौँ अथवा नेपाली भाषा फुलबारी के छ, तर यो पत्रिका मार्फत हाम्रो विशेष गरेर बान्ता राई भाषा र साहित्य संस्कृतिलाई जोरदारका साथले उठाएको पाइन्छ। र सबै राई बान्तामा सबै राईहरू अरू पनि चाहिँ समेटिनुहुन्छ, सबै राईहरूको भावना व्यक्तित्व लाग्छ मलाई। त्यसो यो पत्रिकामा यति धेरै शुभकामनाहरू देख्न पाइन्छ कि हरेक कार्यक्रमहरूको चाहिँ एउटा रङ्गिन कुमा त्यसको क्याप्सन तल केही विवरण लेखेको त्यो क्याप्सन सहित देख्न पाइन्छ। काठमाडौँ, सिक्किम, दार्जिलिङ कहाँ कहाँ कार्यक्रम छैन त्यहाँको एउटा ब्याकग्राउन्ड सहितको फोटोहरू पनि हेर्न पाइन्छ, क्रियाकलापहरू हेर्न पाइन्छ। को बेलायत अमेरिकाका प्रवासी हाम्रो नेपालीहरूको लेख रचनाहरू, कविता, विशेष कविताहरू, संस्मरणहरू देख्न पाइन्छ। र अहिले त यति मन जितेको रहेछ यो पत्रिकाले कि यसको स्थायित्वको निमित्त अक्षय कोष यति धेरै सङ्कलन भइरहेको छ। मलाई लाग्छ यो अहिले सम्भवतः करोडौँ परिमाणमा सङ्कलन भइसकेको छ र अब फेरि सङ्कलन हुने क्रम जारी छ र यो करोडौँ पैसाको एउटा कोष खडा हुँदैछ र यसको व्याप्तिले पनि भोलि अहिलेसम्म जति पनि एउटा साहित्य, कथा, कविता आदि मार्फत आफ्नो समाजको, आफ्नो जातीय उत्थानको निमित्त जुन भूमिका खेलेको छ र हाम्रो सम्पादक हाम्रो पदम राई अहिले मलाई चाहिँ यहाँ गर्व पनि लागिरहेको छ कि आज यो विशेष पहलकदमी जुन हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले 3 वर्ष 2 वर्ष अगाडि खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा भएको यस्तै वार्षिक उत्सवमा एउटा प्रस्ताव राख्नुभएछ। मैले सुनेको कि यो साल चाहिँ हाम्रो हतुवागढीमा महोत्सव भएको हुनाले राजधानीमा निषेध गरिएको वार्षिक उत्सव पनि यता मनाउँ भनेर उहाँले मन्तव्यमा आह्वान गर्नु बित्तिकै आकस्मिक बैठक बसेर अहिले भइरहेको सालको चाहिँ यो वार्षिक उत्सव यहाँ मनाउने निधो भएको रहेछ र यो भइरहेको छ। पदम राई भाइ हुनुहुन्छ, हिजोको पूर्व विद्यार्थी, उहाँको विशेष पहलकदमीमा चासोमा उहाँ यहाँको स्थानीय पनि हुनुहुन्छ, भइरहेको छ। र म यो मञ्चमा तपाईँहरूसँग आफ्नो कुरा राखिरहँदाखेरि मलाई गर्व लागेको अनुभूति गरिरहेको छु कि उहाँ सगरमाथा माविको पूर्व विद्यार्थी पनि हुनुहुन्छ। यहाँ हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि हाम्रै विद्यार्थी, उपाध्यक्ष आज किन आउनुभएको, आउनु चाहिँ पर्ने, उहाँ पनि हाम्रै विद्यार्थी। यो अधिकांश हाम्रो गाउँपालिकाको वडा अध्यक्ष, कार्यकारिणी चाहिँ सदस्यज्यूहरू, वडा सदस्य सबै चाहिँ हाम्रै विद्यार्थी। यसरी के भन्दाखेरि सगरमाथा माविमा उत्पादन भएका पखरा चाहिँ त्यो स्तरको बन्नुभएका।